जति पनि राम्रा कर्म छन् त्यसलाई जीवनमा उतारेर जीवन यापन गर्नुपर्दछ। पवित्र रहने, विद्याप्रति अग्रसर रहने, कसैप्रति पनि द्वेष नगर्ने, यी सबै धर्मका लक्षण हुन्। त्यसकारणले त्यस्तो धर्मलाई, परम धर्मलाई व्यक्तिले धारण गरेर मानव जीवन यापन गर्नुपर्दछ, जसले सदाचारको पालन गर्दछन् र मानव जीवनमा आफूसँग जति प्राप्त छ वस्तु, त्यही वस्तुबाट यदि खुसी हुन्छन् भने उनीहरूले त्यो परम तत्त्व शिव तत्त्वलाई प्राप्त गर्दछन्। र यो मानव जीवनमा ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र जस्ता विभागहरू रहेका छन्, जसले पढ्ने, पढाउने, यज्ञ गर्ने, गराउने, दान लिने र दिने गर्छन् ती ब्राह्मणहरू हुन्। र त्यो बाहेकमा जसले दान लिँदैनन्, दान दिन्छन्, यज्ञ गर्छन्, यज्ञ गराउँदैनन्, ती क्षत्रियहरू हुन् जो शासनमा प्रवीण हुन्छन्। र जो व्यापार गर्छन् ती वैश्यहरू हुन्। जसले नोकरी गर्छन्, सेवा गर्छन् ती शूद्रहरू हुन्। यी सबैले सदाचारमा रहेर जीवनयापन गर्नुपर्दछ। र जसले सदाचारमा रहेर जीवनयापन गर्छन् ती व्यक्ति नै वास्तवमा उत्कृष्ट हुन् भनेर बताइन्छ। र यहाँ शिव महापुराणमा हुतात्मा भनेर शहीदको पनि स्मरण गरिएको छ, जसले राष्ट्रको निमित्त, जसले परोपकारको निमित्त आफ्नो शरीरलाई हवन गरिदिन्छन्, आफ्नो शरीरलाई व्यवस्था गरिदिन्छन्, त्यस्ता व्यक्तिहरू पनि समाजका लागि उत्कृष्ट हुन्छन् भनेर बताइएको छ। र मानव शरीर कसरी उत्पन्न हुन्छ भन्ने कुरालाई व्यासजीका उपरमा सनत कुमार भन्नुहुन्छ कि हे व्यास महर्षि, यो मानिसको शरीर कसरी निर्माण हुन्छ भने रज र वीर्यको संयोगबाट यो मानवको शरीर उत्पन्न हुन्छ। पिताको शरीरबाट निस्किएको वीर्य र माताको शरीरकोमा भएको रजसँग संसर्ग भइसकेपछि त्यो एउटा जीव गर्भको रूपमा, बालकको रूपमा माताको गर्भमा प्रवेश गर्दछ र सानो पानीको थोपा जस्तो सुरुमा हुन्छ अनि बिस्तारै बढ्दै बयरको दाना जस्तो हुन्छ। एक महिनामा सम्ममा त्यो एउटा सानो अन्डाकारमा पुगिसकेको हुन्छ अनि बिस्तारै बिस्तारै त्यसमा रेखा पर्न थाल्छ। 3 महिनामा साना साना छिद्रहरू देखा पर्छन्। उसका सारा अङ्ग प्रत्यङ्गहरू बिस्तारै हुर्किँदै हुर्किँदै जान थाल्छन्। 4 महिना भइसकेपछि उसका औँलाहरू तयार हुन्छन् र बिस्तारै 6-7 महिना हुँदाखेरि उसका सम्पूर्ण अवयवहरू परिपूर्ण हुन्छन् अनि उसमा चेतना पनि आउन थाल्दछ। उसलाई त्यो मलमूत्रको गर्त जसलाई गर्भ भनिएको छ, वास्तवमा त्यो पनि एउटा नरक हो। त्यहाँ अनेक प्रकारका किराहरूले टोक्छन्, अनेक प्रकारको दूषित पदार्थको संसर्ग त्यहाँ हुन्छ। आमाले खाएको तातो चिसो वस्तुले उसलाई असर गर्दछ। नुनिलो, गुलियो, अमिलो, तितो, टर्रो, पिरो जस्ता 6 प्रकारका रसहरूले उसलाई व्यथित गर्न थाल्छ अनि त्यो व्यक्ति त्यहीँ घुम्न थाल्दछ। जसरी घडीमा नै सुई घुमिरहन्छ, हिजो नि 12 बजेको आज पनि 12 बज्छ र भोलि पनि जसरी 12 बजिरहन्छ त्यसै गरी उसलाई पनि दुःख आइरहेपछि अनि उसले बिस्तारै चिन्तन गर्छ र बिस्तारै मनमा नै प्रार्थना गर्छ र भन्छ कि हे प्रभु, मलाई यो दुःखको सागरबाट निकालिदिनुहोस्, म यो संसारबाट निस्किन चाहन्छु, हे साम्ब सदा शिव, मलाई यहाँबाट निकालिदिनुहोस् भनेर उसले प्रार्थना गर्छ। अनि उसलाई त्यो ज्ञान हुन्छ अनि भगवान शिवका उपरमा उसले भन्दछ कि प्रभु, यो संसारमा अब जन्मिँदाखेरि अब म हजुरलाई बिर्सिन्न, शिव शिव भनेर सधैँ सम्झिरहन्छु, मैले हजुरलाई बिर्सिएँ प्रभु, फेरि यही गर्तमा मेरो जन्म भयो भनेर उसले अनेक प्रकारले भगवानको स्तुति गरिसकेपछि अनि परमात्माले सन्तुष्ट भएर त्यो बालकलाई निकाल्ने प्रयत्न गर्न थाल्नुहुन्छ। त्यो बालकले अनेक प्रकारले भगवानको स्तुति गर्दछ र भन्दछ कि हे प्रभु, मैले योभन्दा अघिल्ला जन्ममा जन्मिएर पनि हजुरलाई जान्न सकिनँ। जिघ्रन्नपि स्वदुर्गन्धं पश्यन्नपि स्वकमलं न विरज्येत लोकोऽयं पीडयन्नपि नासिका। के भन्नुहुन्छ भने आफ्नै नाकले आफ्नै शरीरको दुर्गन्ध सुँघेर पनि, आफ्नै मलमूत्रको आफैले दर्शन गरेर पनि व्यक्तिलाई विरक्ति आउँदैन, यो शरीरप्रति वितृष्णा जाग्दैन। यो नै सबैभन्दा ठुलो अचम्मको कुरा यो छ, किनकि उसलाई आफ्नै शरीरबाट निस्किएको दूषित पदार्थ देख्दा देख्दै पनि घृणा लाग्दैन। उसलाई त म त राम्रो छु भन्ने लाग्छ। यो छालाले नमोर्ने हो भने यो नाकमा त जम्मै सिँगानै सिँगान छ, छर्लङ्ग देखिन्थ्यो। त्यो मलमूत्रको भण्डागार त हाम्रै शरीरभित्र छ, यस्तो व्यक्तिले देख्दैन र ऊ त्यसमै डुबिरहन्छ र उसले मनबाट आफूलाई पवित्र बनाउन जान्दैन। गङ्गा तोयेन सर्वेण मृद्भारै पर्वतोपमै आमृत्योराचरेद शौचम भावदुष्टो न शुध्यति। ती जीवात्माले भन्छन् कि भाव पवित्र नभइकन गङ्गाको स्नानले, चन्दनको लेपनले, भस्मको टीकाले व्यक्तिको उद्धार हुँदैन। भाव दुष्टो नशुद्ध्यति, भाव पवित्र हुनु पर्यो। भाव पवित्र छ भने, श्रद्धा छ भने मात्रै भगवान प्रकट हुनुहुन्छ। खोइ ईश्वर कहाँ हुनुहुन्छ देखा मलाई भन्दै खोज्दै आउने व्यक्तिको लागि ईश्वर देखिनुहुन्न, किनकि भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ। श्रद्धा हुनु पर्यो अनि विश्वास हुनु पर्यो, बल्ल भगवानी शङ्कर प्रकट हुनुहुन्छ। श्रद्धा पनि छैन र विश्वास पनि छैन भने त्यो पत्थर मात्रै हो। पत्थर देख्नेको लागि पत्थर मात्रै हो त्यो। तर त्यसमा हामीले प्राण देखेका छौँ, शिव तत्त्व देखेका छौँ, त्यही भएर त हामी आसन दिन्छौँ, अर्घ दिन्छौँ, पाद्य दिन्छौँ, वस्त्र चढाउँछौँ, भोजनको लागि अन्न दिन्छौँ। पत्थरले त भोजन लिँदैन। कसलाई भोजन चढाउनु भएको भन्दा त्यहाँ शिवलाई देखेका छौँ, पार्वती मातालाई देखेका छौँ, जगदम्बिका भगवतीलाई देखेका छौँ। तसर्थ भाव शुद्ध नभएका व्यक्ति तीर्थ स्नान गरेर पवित्र हुँदैनन्। यहाँ गर्भमा रहेको बालकले के भन्छन् त भन्दा तीर्थ स्नानै तपोभिर्वा दुष्टात्मा नैव शुध्यति स्वधृति क्षालिता तीर्थे क्यम शुद्धिम अधिगच्छति। भाव दूषित भएको व्यक्ति तीर्थमा नुहाएर पवित्र हुँदैन। भक्ति नजागेको पवित्र नभएको व्यक्ति तपस्या गरेर पनि पवित्र हुँदैन। जसरी गधालाई नुहाएर गाई हुँदैन, स्वान अर्थात् कुकुरलाई नुहाएर त्यो गाई हुँदैन। त्यही लेख्नु भएको छ, स्वधृति छालिता तीर्थे किम शुद्धिम अधिगच्छति। र अन्तर्भाव प्रदुष्टस्य विशतोपि हुतासन। मनमा अन्धकार छ, मनमा चाहिँ विकार छ भने अग्निमै प्रवेश गरे पनि, आफूलाई अग्निमै जलाएर भस्म खरानी गरे पनि उसको उद्धार हुँदैन। गङ्गादि तीर्थेषु वसन्ति मत्स्या देवालये पक्षी गणाश्च नित्यम भावो जितास्ते न फलं लभन्ते तीर्था भगाः च तथैव दानात्। गङ्गा नुहाएरै मुक्ति हुने हो भने गङ्गामा बसेका माछा जति दिनदिनै वैकुण्ठ जानुपर्ने, दिनदिनै कैलाश जानुपर्ने साम सदाशिव भगवानको जान्छन् त जाँदैनन्। र यदि देव मन्दिरको दर्शन गर्दाखेरि जाने हो भने मन्दिरभरि त परेवाहरू हुन्छन्, चरै चराहरू हुन्छन्। त्यही लेखिएको छ देवालय पक्षी गणाश्च नित्यम, ती पक्षीहरू पनि जाँदैनन्। तसर्थ भाव पवित्र हुनु पर्यो, मन पवित्र हुनु पर्यो। मनबाट सङ्कल्प गरियो भने त मनबाटै भगवान शिवको पूजा गर्न सकिन्छ, मनबाटै शिवको आराधना गर्न सकिन्छ। किनकि शिवलाई त मानसिक पूजा नै सबैभन्दा उत्कृष्ट छ। शिवको लागि मानसिक पूजा भन्दा अर्को उत्कृष्टतम वस्तु केही छैन, केही चाहिँदैन भगवान शिवलाई। केवल जल भए पुग्छ, केवल बेलपत्र भए पुग्छ, अरू सारा वस्तु त कल्पना गर्ने हो। रत्नै कल्पितमासनं हिमजलै स्नानं च दिव्याम्बरं नानारत्न विभूषितं मृगमदा मोदाङ्कितं चन्दनं जाति चम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृत्कल्पितं गृह्यताम्। कुनै भक्तले भन्छन् कि हे प्रभु, हजुरलाई मैले सुन मणि माणिक्य चढाएँ, सुनको आसन चढाएँ, पकवान नैवेद्य चढाएँ, फल फुल जल चढाएँ भन्नुहुन्छ। भगवान शिव भन्नुहुन्छ खोइ त बाबु भनेको प्रभु कल्पना गरे, मनबाट चढाएँ, मनबाट चढाएपछि पुगेको नि, बाहिर देखाउनु पर्दैन भन्नुहुन्छ साम्ब सदाशिव भगवानको। त्यो भक्ति त देखाउने वस्तु नै होइन, त्यो त भित्रबाट प्रकट हुने वस्तु हो, त्यो त भित्रबाट निस्किने तत्त्व हो। तसर्थ यी सम्पत्ति धन दौलत चढाएर परमात्मालाई कसरी कति पुग्छ होला? जसको सङ्गमा अन्नपूर्णा हुनुहुन्छ, जसको साथमा भगवती जगदम्बा पार्वती माता हुनुहुन्छ, महाकाली महालक्ष्मी महासरस्वती स्वरूपा जगदम्बा जसको समीपमा हुनुहुन्छ, उहाँलाई कति सम्पत्ति चढाएर पुग्छ? उहाँलाई केही चाहिँदैन। फेरि चिता भस्मालेपो गरलमसनम दिक्पटधरो जटाधारी कण्ठे भुजगपतिहारी पशुपति कपाली भूतेशो भजति जगदीशैक पदवीं भवानी त्वत्पाणि ग्रहण परिपाटी फलमिदम। कसैले भने कि भगवान शिवजी कसरी जगतका मालिक हुनुहुन्छ, किन हुनुहुन्न भन्दा चिताको भस्म लगाउनुहुन्छ, चिता भस्म लेप, विष पान गर्नुहुन्छ, गरलमसनम दिक्पटधरो अब वस्त्र केही लाउनु हुँदैन, दिगम्बर हुनुहुन्छ। अब खप्पर हातमा लिएर हिँड्नुहुन्छ, नरमुण्ड माला पहिरिनुहुन्छ। कसरी जगदम्ब जगतका पति हुनुभयो भन्दा मानौ कि भगवती पार्वतीले नै यसो हात समाएपछि सबै व्यवस्था मिलाइदिनु भयो। भवानी त्वत्पाणी ग्रहण परिपाटी फलमिदम। भगवान शिवको यो महत्त्व प्रकाशित हुनुमा जगदम्बा पार्वती माताको ठुलो हात छ। किनकि भगवानलाई त केही पनि चाहिएकै छैन, कुनै राम्रो वस्तु चाहिँदैन। जे जे हामीलाई चाहिँदैन, जे जे हामीले अपवित्र ठानेका छौँ, त्यही वस्तुमा बसेर पनि, अमङ्गलमा बसेर पनि सदा मङ्गलकारक हुनुहुन्छ। साम्ब सदाशिव भगवानको अमङ्गल अमङ्गल हुनुहुन्छ भगवान भनेर कतिपयले भन्दछन्, तर ती बाहिरी वस्तु मात्रै अमङ्गल हुन्। जसरी आगोको समीपमा आएपछि जस्तोसुकै दाउरा भए पनि त्यो बलेर जसरी नाश हुन्छ, त्यसै गरी ती मसान, विष, सर्प जस्ता पनि अपवित्र वस्तु छन्, ती सबै भगवान शिवको स्पर्शद्वारा पवित्र हुन्छन्। यस्ता भगवान शिवलाई जसले मनद्वारा भजन गर्छन् त्यही व्यक्ति नरक जाँदैनन्। तसर्थ मन पवित्र हुनु पर्यो, अनि बल्ल तन पवित्र हुन्छ, अनि बल्ल तीर्थको फल मिल्छ, अनि बल्ल जपको फल मिल्छ। यदि मन नै पवित्र छैन भने सारा कर्म विनाश हुन्छन्। त्यही कुरालाई भगवान कृष्ण बताउनुहुन्छ कि सङ्गात सञ्जायते कामः, कामात् क्रोधो भिजायते, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृतिविभ्रम, स्मृतिभ्रंशात् बुद्धिनाश, बुद्धिनाशात् प्रणश्यति। सङ्गात सञ्जायते कामः, अनेक प्रकारका सङ्गतबाट आँखाले हेरौँ हेरौँ, कानले सुनौँ सुनौँ, जिब्रोले चाखौँ चाखौँ भन्ने विचारबाट कामना उत्पन्न हुन्छ। सङ्गतबाट कामना हुन्छ, केही लाउँ खाउँ हेरौँ भन्ने इच्छा हुन्छ, अनि त्यो पुरा हुन पाउँदैन, भेटाइँदैन ती वस्तु, अनि रिस उठ्छ, क्रोध जाग्छ। अब क्रोध जागेपछि सम्मोहित हुन्छ, कसलाई के भन्ने, कसलाई नमस्कार गर्ने, कसलाई नमस्कार नगर्ने, के भन्ने भन्ने कुरा नासिन्छ। स्मृति विभ्रम हुन्छ, बुद्धि नासिन्छ। बुद्धि नासिएपछि त सकियो, बुद्धि नाशात् प्रणश्यति, संसार ध्वस्त हुन्छ। तसर्थ रिस भनेको सलाईको काँटी जस्तै हो, आफू पनि जल्छ र अर्कालाई जलाइदिन्छ, तर अर्कालाई जलाउनुभन्दा अगाडि आफै जलिसकेको हुन्छ। साम्ब सदाशिव भगवानको। तसर्थ व्यक्तिले आफ्नो यो वास्तविक तत्त्वलाई विचार गर्नुपर्छ भनेर त्यो गर्भमा भएको बालकले यस्तो प्रकारले शिवको आराधना गर्दछन्, अनि शिवको अनुकम्पाले त्यो बालक जन्मिन्छ। तर जन्म लिने बित्तिकै संसारमा यसो देखा पर्यो, मायाले छोपिगयो, रुन थाल्छ, उसले शिवलाई बिर्सिन्छ। अनि उसको युवा अवस्था आउँछ, वृद्ध अवस्था आउँछ, अनेक अवस्था आउँछ, केही गरी पनि उसको मनलाई पुग्दैन। तृष्णा न जीर्णा वयमेव जीर्णा, इच्छा बुढो हुँदैन, आफू मात्रै बुढो हुँदै गइन्छ। दाँत हल्लिएको भएर मात्रै खान नसकिएको हो, खाने इच्छा मरेको हुँदैन। सुन्न नसकेको हुनाले, देख्न नसकेको हुनाले मात्रै हेर्न नगएको हो, नभए हेर्ने इच्छा मानिसको नासिएको हुँदैन। यही नै तृष्णा हो। यही कुरा व्यक्तिमा रहिरहन्छ। अनि व्यक्ति पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। व्यक्ति जन्मिरहन्छ, मृत्युलाई प्राप्त गरिरहन्छ। योबाट पारी जानको लागि इन्द्रियका पति ऋषिकेश परमात्मा साम सदा शिव नारायण आदिको कीर्तन व्यक्तिले गर्नुपर्दछ भनेर बताउनुहुन्छ। र यही प्रसङ्गमा भाव शुद्धि भएपछि व्यक्ति पवित्र हुन्छ भन्ने कुरालाई व्यासजीले सुनेपछि सोध्नुभयो, प्रभु यो कथा मलाई बताउनुहोस् भन्दा एक समयमा पञ्चचूडा नाम गरेकी एउटी अप्सरा रहेछिन्। उनले अनेक प्रकारका दुष्कृत्यहरू गरेकी रहेछन्। अनि उनले त्यहाँ भन्छन् कि हे प्रभु, व्यक्तिको मनमा अनेक प्रकारका कामनाहरू बसेका हुन्छन्, त्यो कामना कहिले पनि सकिएको हुँदैन। र म नारी भएको छु, नारीका हृदयमा अनेक विचारहरू हुन्छन्, ती विचारले व्यक्तिलाई पतनको मार्गमा लगिराखेको हुन्छ। यदि त्यो मन शिवमा लगेर जोडियो भने शिवमय बन्छ, त्यो मन असत्यमा गएर जोडियो भने असत्यमय बन्छ। प्रभु, तसर्थ मैले अनेक प्रकारका कुकृत्य गरेँ, मैले त्यो शिव तत्त्वलाई जान्न सकिनँ। आज यस्ता दुष्ट व्यक्तिको सङ्गत गर्नु भनेको त सर्पलाई विष पिलाउनु जस्तै हो। तसर्थ व्यक्तिले अनेक दुष्ट कर्म गर्छन्। नारीले पुरुषले व्यभिचार आदि कृत्य गर्दछन् भनेर आफैले आफैलाई ती पञ्चचूडाले धिक्कार गर्न थाल्नुभयो र प्रायश्चित्त गर्नुभयो। किनकि प्रायश्चित्तभन्दा ठुलो अर्को कुनै, पश्चातापभन्दा ठुलो अर्को कुनै प्रायश्चित्त छैन। सबैभन्दा ठुलो प्रायश्चित्त नै पश्चाताप हो। त्यही पश्चाताप गर्नुभयो र उहाँले मुक्तिलाई प्राप्त गर्नुभयो भन्ने कुरालाई व्यासजीले सनक आदि ऋषिहरूका माध्यमबाट सुन्नुभयो र तत्पश्चात